माटोलाई खुकुलो बनाउने, गँड्यौला उत्पादन गर्ने, माटोमा हुने तत्त्वहरू चाहिँ बिरुवामा सजिलै उपलब्ध गराउनको लागि युज गर्ने भनेकोले गर्दाखेरि मैले नि अहिले 5औं वर्ष भयो, मैले सुरुवातदेखि नै यही झोलमलहरू नै युज गरिरहेको छु अहिलेसम्म चाहिँ।
नमस्कार दर्शकबिन, आज भने हामीले अलिकति फरक विषयको भिडियो, जो कृषि व्यवसाय गर्नुहुन्छ अथवा कृषि खेती गर्नुहुन्छ, कृषि सम्बन्धी केही महत्त्वपूर्ण जानकारीका साथ आज हामी यो भिडियो निर्माण गरेको छौँ, जुन चाहिँ अर्ग्यानिक कृषि कसरी भन्ने होइन, अर्ग्यानिक कृषि व्यवसाय कसरी गर्ने। अब त्यसको लागि त सबैभन्दा पहिले त मलै हो होइन, त्यसमा डिएपी युरिया भन्दा पनि अलिकति पृथक तरिकाले उहाँ दाइले बनाउनु भएको रहेछ।
हजुर,
यस विषयमा कुरा बुझ्नको लागि उहाँ सेम दाइसँगै भेट्नको लागि आइसकेको छौँ र उहाँलाई हाम्रो क्यामेरामा स्वागत छ। नमस्ते दाइ, हजुरको शुभ नाम?
नमस्कार। हजुर, मेरो पूर्ण कुमार लामा,
ठ्याक्कै यो तपाईँको ठेगाना भन्नुपर्दा
दमक 4 ताराबारी,
मा अवस्थित यो एउटा अर्ग्यानिक तरिकाले
मिङमा एन्ड निमा कृषि बहुउद्देश्य कृषि फर्म हो
मा रहेर यतिखेर तपाईँले आफैले पनि निर्माण गर्नुहुन्छ मल।
रहेर। हजुर,
एकचोटि बताइदिनु न, कुन मलहरू चाहिँ तपाईँ बनाउनुहुन्छ?
म यो ओरिजिनल वेस्ट डिकम्पोजर भनेर डिकेसी भनेको चाहिँ यो डाक्टर किशन चन्द्र भन्ने इन्डियाको महान वैज्ञानिक छन्, एउटा कृषि सम्बन्धी विशेषज्ञ। उहाँले उत्पादन गरेकाहरूबाटै प्रभावित भएर म चाहिँ उहाँकै सबै आइटमहरू उहाँबाट ल्याएर खरिद गरेर लिएर आएर यहाँ झोलमल बनाएर युज गर्छु। यो डिकेसीको डिकम्पोजरले चाहिँ माटोलाई खुकुलो बनाउने, गँड्यौला उत्पादन गर्ने, माटोमा हुने तत्त्वहरू चाहिँ बिरुवामा सजिलै उपलब्ध गराउनको लागि युज गर्ने भनेकोले गर्दाखेरि मैले नि अहिले 5औं वर्ष भयो, मैले सुरुवातदेखि नै यही झोलमलहरू नै युज गरिरहेको छु अहिलेसम्म चाहिँ।
यो मल चाहिँ विशेष गरेर कुन कुन जस्तै धान, मकै, कोदोदेखि अन्य के केमा लगाउन सकिन्छ
यो माटोमा माटो सुधार गर्नको लागि भनेर भन्छ यो।
यो?
हजुर, डिकम्पोजर माटो सुधार गरेपछि अब फलहरू त्यसै राम्रो हुन्छन्, बोट बिरुवाहरू। पहिला माटो उपचार गर्नु पर्यो, सुधार गर्नु पर्यो, त्यसको लागि हो यो डिकम्पोजर। डिकम्पोजरले हरेक प्रकारका भिटामिनहरू, औषधिहरू हर कुरो बनाउन मिल्छ। यो एकदमै उपयोगी छ। अब यो जान्नु पर्यो, सिक्नु पर्यो। योबाट तपाईँको के अरे किरा मर्ने पनि बनाउन सकियो भयो, ढुङ्गाको मिनरलहरू झिक्न पनि सक्नुभयो, यहाँनिर छ, अहिले म त्यो पनि बताउँला। र माइक्रो न्युट्रिसनहरू बनाउनलाई पनि भयो। न्युट्रिसन अहिले यो फल लाग्दै गरेको बेलामा स्प्रे गरियो भनेदेखि न्युट्रिसनको मात्रामा पूर्ति हुन्छ। जम्मा 16-17वटा तत्त्व चाहिन्छ एउटा बोट बिरुवालाई भने त्यो पूर्ति गर्ने काम चाहिँ डिकम्पोजरले गर्छ।
यो मलले यो चाहिँ पुरा अर्ग्यानिक हुन्छ।
हजुर, पुरा अर्ग्यानिक हो यो।
यसमा के के तत्त्व चाहिँ मिलाएको हुन्छ?
यसमा त्यो उसको एउटा लिक्विडको बट्टा हुन्छ, मसँग त्यो पनि उपलब्ध छ यहाँनिर। त्यो एउटा लिक्विड हुन्छ, उहाँले डिकम्पोजरको लिक्विड हुन्छ। त्यो लिक्विड यहाँ ल्याइसकेपछि चाहिँ 200 लिटर पानीमा हामीहरूले DOWDC यो चाहिँ ल्याएर 1 सिसी चाहिँ हामी 200 लिटर पानीमा लगाएर चाहिँ अनि 2 किलो सक्खर लगाइसकेपछि चाहिँ एक हप्तामा तपाईँको गजजज फिचसहितको एकदम राम्रो भएर बास्नादार भएर आउँछ। यही चाहिँ हामी 15-15 दिनमा, महिना महिना दिनमा, सकिन्छ भने हप्ता हप्ता दिनमा लगाउँदा राम्रो। र जुनै खेतमा लगाउँदा नि हुन्छ, धान बालीमा पनि लगाउँछु म, मकै बाली जहाँ पनि लगाउँछु यो, त्यसो गरेर
यो 200 लिटर भनेको ठ्याक्कै एक सिसी बराबर यो एक ड्रम बन्यो नि त होइन, ठ्याक्कै एक ड्रम बन्यो नि त।
एक ड्रम। हजुर,
एक ड्रम बन्यो, त्यसमा यो एउटा यो भयो, त्योभन्दा अरू केही छ त्यसमा?
यो पानी मात्रै, पानी 200 लिटर पानी, 2 किलो गुड सक्खर लगाएर यो 1 सिसी लगाएर बनाउने।
त्यसबाट पानी मात्रै, सक्खर
7 दिन पछाडि 2 लिटर, 3 लिटर, 4 लिटर, 5 लिटर कति हुन्छ झिक्ने, यो डरमको युज गर्ने, फेरि त्यसले अर्को नयाँ फेरि 2 किलो सक्खर हाल्ने, 200 लिटर पानी हाल्ने, फेरि बनाउने।
त्यही ड्रममा भइहाल्यो
त्यो भएर खर्च एकदम कम लाग्ने भन्नु खोजेको कारण चाहिँ त्यो बार बार किनिराख्नु परेन।
यो मलबाट।
यो एउटै सिसीले तपाईँको लाइफभरिको भनेर भनिएको छ। अब यो बन्छ, बनेर युज गर्ने, 5-10 लिटर झिक्ने, त्यो बनेको लिक्विडलाई फेरि नयाँ डरममा हाल्ने, 2 किलो सक्खर हाल्ने, पानी हाल्ने, फेरि घोल्ने।
हप्तामा के अरे दिनको दुईपल्ट बिहान बेलुका, बिहान बेलुका।
त्यसलाई सर्कल गरिराख्ने।
त्यो चाहिँ एरोबिक र एनएरोबिक दुई खाले जीवाणु हुन्छन् अरे यसमा। एउटालाई पानीमा अक्सिजन चाहियो, त्यो भएर हल्लाउनु पर्यो, हल्लाउनु पर्यो।
ए, हल्लाउनु पनि पर्यो।
बिहान बेलुका एक एकपल्ट हल्लाइदिनु पर्यो, दुईपल्ट, बिहान एकपल्ट।
अब यो चाहिँ कति दिन भएको हो यो चाहिँ?
यो त मेरो 20-25 दिन भयो अहिले के अरे बर्खा लागेर पानी बढी भएर चाहिँ हाल्न पाइरहेको छुइनँ। स्प्रे गर्दा नि हुन्छ यसले, माथि स्प्रे गर्दा पनि एकदम राम्रो हुन्छ।
माथि माथि यसले ठ्याक्कै स्प्रे गर्दाखेरि मान्छेले असर गर्ने त्यस्तो के हुन्छ?
केही केही अर्ग्यानिक यो खाँदा पनि हुन्छ, त्यस्तो असरै गर्दैन यसले।
मतलब आँखा
अर्ग्यानिक भनेपछि कुनै पनि अर्ग्यानिक तत्त्वले त असर त गर्दैन नै।
होइन, मतलब त्यसमा पनि अब एउटा सिसीको जुन दबाई लाउनु भएको रहेछ नि त होइन, त्यसले गर्दाखेरि आँखातिर लाग्यो भने त्यसो सेभ गर्नुपर्ने हुन्छ हुँदैन?
हजुर, हुँदैन हुँदैन, त्यस्तो सेभ गर्नै पर्दैन। यो प्योरली अर्ग्यानिक हो। अब यसमा जीवाणुहरूको सम्मिश्रण गरेर उसले कल्चर बनाएर पठाएको हुन्छ। त्यही कल्चरलाई चाहिँ हामीले यसलाई यहाँ मल्टिप्लाई गर्ने हो।
ए,
एक हप्तामा त्यो यहाँ भएको जीवाणुहरू यिनीहरू मल्टिप्लाई भएर त्यो चाहिँ जमिनमा गएपछि जमिन मुनि काम गर्ने यिनीहरूको, त्यो भन्छ।
तपाईँले यहाँ धेरै ड्रमहरू देखिरहेछ नि, यसमा विभिन्नै खालको राख्नु भएको छ कि एउटै खालको यिनीहरू चाहिँ?
होइन, विभिन्न खाले छन्।
जस्तै अब एउटा यो भयो, त्यस पछाडि हामी दोस्रो नम्बरको ड्रममा आयौँ है।
हजुर, दोस्रो नम्बर छ, त्यो पनि OWDC नै हो।
यो र यो एउटै हो?
एउटै भन्नाले यो पाउडरबाट हो, यो पाउडरबाट।
ए, यो चाहिँ
हजुर हजुर, यसमा अझ 3-4वटा तत्त्व चाहिँ बढी छ भनेको छ यसमा।
ए यो चाहिँ पाउडरबाट, योभन्दा पनि
त्योभन्दा त्यो पहिला निक्लेको डिकम्पोजर, यो पाउडरबाट निक्लेको OWDC नै हो, तर पाउडरबाट निक्लेको मैले अलग अलग बनाइरहेको छु। यो चाहिँ अलिक एक्स्ट्रा भनेर भनेको छ। अनि त्यही डिकम्पोजरबाट चाहिँ हामीहरूले यहाँनिर न्युट्रिसन बनाएको छौँ, माइक्रो न्युट्रिसन।
यो चाहिँ
हजुर, यो दालहरू तेलहन र दालहन मिसाएर तामा र फलाम लगाएर चाहिँ अब यसमा आइरन, म्याग्नेसियम, जिङ्क, सल्फर के के भन्छन्, यिनीहरू पूर्ति गर्नको लागि यो न्युट्रिसन, माइक्रो न्युट्रिसन भन्छ। यसलाई चाहिँ हामीहरू 21-21 दिनमा स्प्रे गर्छौँ।
यो चाहिँ यो स्प्रे गर्नु मतलब यो जुनै पनि बालीमा लाउन सकियो, डाइरेक्ट पातमा दिने हो यो चाहिँ कि बोटमा दिँदा पनि हुने हो?
एउटा बालीमा, जुनै पनि बालीमा यो न्युट्रिसन पातमा दिने हो। चिप्लो पातमा चाहिँ अलिकति के अरे के भन्छ सेम्पूहरू के के सक्खर अलिकति लगाएर सेम्पू लगाएर स्प्रे गर्यो भने चिप्लो पातमा नि अडिन्छ भन्छ।
अडिँदैन।
त्यो स्टिकर बजारमा किन्नु नजाउँ भन्ने हो मेरो मान्यता चाहिँ।
ए, भनेपछि तपाईँकोमा जति पनि यहाँ ड्रागन फ्रुट देखियो, ड्रागन खेत पनि तपाईँको देखिरहेछ होइन, त्यसमा सबै प्रयोग हुने मल भनेको यही हो।
हजुर हजुर, यिनीहरू नै हुन्।
बजारबाट तपाईँ केही पनि ल्याउनुहुन्न,
बजारबाट म सक्खर ल्याउँछु एउटा, बास त्यति हो।
बात सकर मात्रै।
अब यो यसमा मैले ढुङ्गा भरेको छु, पुरा ढुङ्गा छ।
पुरा ढुङ्गा यहाँ।
अनि यो ढुङ्गा भरिसकेपछि त्यहाँबाट त्यो डिकम्पोजर यहाँभित्र हालेको छु।
अनि
त्यो डिकम्पोजर हालेर अब 21-22 दिनको भएपछि यसरी आउने हो।
ए
अब यो कालो न कालो ढुङ्गाको तत्त्वहरू खिच्यो, यो डिकम्पोजरले ढुङ्गाको तत्त्वहरू खिचेर चाहिँ यसमा ल्याएको छ। अब यो हामी खेतमा युज गर्ने हो।
जस्तै धानबारी भयो, मकैबारी भयो।
20 लिटर हजुर एक एकडमा। अब अघि भन्न बिर्सेछु, त्यो 200 लिटर भनेको एक एकडको लागि हो।
ए
एक एकडमा तपाईँले कति पानी युज गर्नुहुन्छ त्यति पानीमा युज गरेर हान्दा भयो। त्यो यो त्यही डिकम्पोजरमा म 20 लिटर यसलाई पनि प्लस गर्छु अनि त्यसरी हान्ने गरेको छु मैले चाहिँ।
अब यता
अब यो चाहिँ अलिक छुट्टै प्रकृतिको छ।
यो चाहिँ
यो चाहिँ जीवामृत, जीवामृत जीवहरूको चाहिँ अमृत भनेर भनिएको छ।
जीवामृत।
यो जीवामृत हो। अब अहिले नेपालमा चाहिँ प्रचलन कस्तो छ भनेदेखि जीवामृत भनेपछि गाईको गोबर, गाईको पिसाब अनि सक्खर अनि आँटा के अरे बेसन हालेर बनाउने भनेर भनेको छ। त्यो पनि म त हाल्छु हाल्न त, तर यो छुट्टै प्रकारको हो जीवामृत। यो चाहिँ जङ्गलको माटो, हाम्रो जमिनमा हामीहरूका बाउबाजेले गर्दाखेरि खेती गर्दाखेरि मुसुरो खेसरीहरू छर्थे, त्यसै जोत्नु नि पर्दैन थियो, बुर्रै उम्रिन्थ्यो पाखातिर।
पाखातिर यतातिर
आलीमा हामीहरू कालो दाल रोप्थ्यौँ, मजाले हुन्थ्यो। अहिले हुँदैन।
हो।
नहुनु भनेको माटोमा हुने जीवाणुहरू धेरै मात्रामा नष्ट भएर गइसके, केही मात्रामा रहेका छन्, 0.3% भनेर भन्छ। यो जीवाणुको काम चाहिँ जङ्गलको माटोमा चाहिँ त्यस्तो कसैले पनि बिगार गरेका छैन र हामीहरू सिधै जङ्गल जाने, जङ्गलमा गएर अलिकति भित्र मान्छेको पहुँचभन्दा भित्र गएर चाहिँ माथिको पातहरू हटाउने, मुनि कालो कालो पातहरू हुन्छ त्यसलाई नै हटाउने र मुनि चाहिँ कालो माटो हुन्छ, त्यो चाहिँ 10 किलो ल्याउने। त्यो 10 किलो ल्याएर 100 लिटर पानीमा अथवा 200 लिटर पानीमा यहाँ हालेर 2 महिनासम्म राख्ने, घोल्ने यसलाई पनि। अनि यसलाई सक्खर चाहिँ 18 किलो हाल्नु भनेर भनिएको छ 200 लिटरलाई 2 महिनासम्मलाई है।
200 लिटर होला। ए
अब त्यसलाई भाग गरेर तपाईँ 2-4 किलो 2-4 किलो हप्ता हप्तामा हाल्दाखेरि पनि हुन्छ।
थोरै पनि बनाउन सकियो।
र यो चाहिँ जीवाणु माटोमा हुने जीवाणुहरू चाहिँ अब हामीले खेतमा हालेपछि चाहिँ अब यो जीवाणुहरू आए, जङ्गलमा भएका जीवाणुहरू हाम्रो खेतमा आए। अनि यो कार्बन अब मल गोबर मल हालिसकेपछि यिनीहरूले खाएर त्यहाँ फेरि पहिलाको जस्तै पुरानो जस्तै माटो चाहिँ हुन्छ, बुरबुर हुन्छ, राम्रो हुन्छ खेतीलाई। अब यो चाहिँ युज गरिसकेपछि तपाईँको त्यो रोगहरू कुनै पनि लाग्दैन, स्वस्थ भइसकेपछि रोग लाग्दैन भन्ने भन्छ।
यसमा पनि जुन यो के भन्नुभयो तपाईँले ओके,
यो ओडब्ल्युडिसीहरू चाहिँ
यसमा नि प्रयोग भएको छ?
यसमा भएको छैन, यो छुट्टै हो।
यसमा चाहिँ के के प्रयोग गर्नुभएको छ?
यसमा त्यो के अरे जङ्गलको 10 किलो माटो, त्यहाँबाट पानी अनि सक्खर, अनि सकिन्छ भने आँटा पनि, आँटा हालेको छु।
माटो, पानी, आटा पनि तपाईँले हाल्नुभएको छ आटा?
त्यो आँटा चाहिँ होइन कलर गर्ने होइन, यो त कलर त्यसै नै पाके के अरे यो जीवाणुहरूको सम्मिश्रण बढिसकेपछि प्रवर्धन भइसकेपछि चाहिँ यो कलर यसरी छोड्ने हो।
ए त्यसले चाहिँ कलर गर्ने हो? ए
त्यो आँटा चाहिँ कस्तो भनेदेखि हामीहरूले ल्याउने बित्तिकै सुरुमा चाहिँ सूक्ष्म तत्त्वहरूले खाने भनेको गुलियोपना, त्यो गुलियोपना भनेर हामीहरूले सक्खर हाल्यौँ।
सक्खर हाल्यो,
अनि 15-22 दिन पछाडि मात्रै गल्छ अरे आँटा चाहिँ, त्यो भएर पहिले हालेको आँटा चाहिँ पछि फेरि त्यसलाई काम लाग्छ भनेर आँटा पनि हाल्यो।
आटा पनि लाग्यो, मुनि तैरेर बसेको हुन्छ त्यो।
हजुर होइन, बिहान बेलुकै घोल्दै गर्ने हो, त्यो भएर होइन।
ए घोल्न चाहिँ मिसिनले नै घोल्ने हो?
यो डन्ठा प्रत्येकको अलग अलग डन्ठा छन्, त्यहाँ पनि अलग अलग डन्ठा छन्, प्रत्येकको अलग अलग, एउटै डन्ठाले सबैतिर घुमाएर पनि भरे तिनीहरूका जीव एकमा अर्कोमा सरेर जान्छ भनेर मैले प्रत्येकको अलग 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 डन्ठा राखेर गरेको छु।
ए ए ए ए अब सेकेन्ड यो अन्त यो अर्को ड्रममा यो अलिक फरक छ, यो
अब यो किसानहरूले त अब थाहा हुन्छ माइक्रोराइजा भन्ने हो यो माइक्रोराइजा भन्ने चाहिँ जरामा गएर तपाईँको छ्याप्प गएर वरिपरि गएर बस्ने हो यो जीवाणु।
माइक्रोराइजा। ए अँ
माटो मुनि जमिन मुनिबाट आउने कुनै पनि रोगहरू यसले आउन नदिने, रोक्ने, यही यसले फाइट गर्छ त्योसँग भन्छ।
रोक्ने त्यसले।
अनि
यसले चाहिँ जस्तै एउटा मकैको बोट सम्झौँ होइन, मकैको बोटमा चाहिँ कति जति हाल्न सकिन्छ यसलाई?
हजुर यो 1 एकडको लागि 200 लिटर भनेको 12-15 12-13 कट्ठालाई 200 लिटर
ए भनेपछि यसले पुरा स्प्रेबाट हान्दा पनि हुने रहेछ
स्प्रे गर्दा पनि भयो। विशेष गरेर जमिनमै हो, यो चाहिँ जरामा फिजिएर बस्ने हो कि तपाईँको फोटोमा चाहिँ एकदम ऊ देखाएको हुन्छ, पुरा यसको ऊ देखाएको हुन्छ।
मुनि बोटलाई मजबुत पार्नको लागि
अब हामीहरूले त नाङ्गो आँखाले हेर्नु सकिन्न, तर जरालाई ग्रोथ गराउने, जरा बढी गराउने काम पनि गर्छ र त्यो जरामा गएर यो चेप्टेर जराभित्र गएर बस्छ। कुनै पनि रोगले आक्रमण गर्दा विशेष गरेर तपाईँको के अरे तलबाट आउने किरा फटेङ्ग्रा अग्राम बग्राम ढुसीजन्य रोगहरू सबै आउन नदिने माइक्रोराइजाले गर्छ,
यसले चाहिँ त्यस्तो राम्रो काम गर्छ।
त्यति राम्रो काम गर्ने हो। त्यो भएर म यो पनि युज गर्छु।
यो
अर्को छ यो हजुरको ट्राइकोडर्मा।
ट्राइकोडर्मा।
यो ट्राइकोडर्मा पनि धेरै किसानहरूले जैविक खेती गर्ने, विषादी खेती गर्नेहरूले पनि ट्राइकोडर्मा चाहिँ हाल्छन् जमिनमा।
ए यो चाहिँ यो जस्तै मतलब तपाईँले त यो एकदम पानीमा निर्माण गर्नुभएको छ, यो अरू दबाई पनि पाउँछ?
हजुर
मतलब जस्तै विषादी जस्तै सानो डब्बामा धेरै एकैचोटि पानीमा मिसाएर हान्ने खालको पनि बनाउँछ यो?
त्यस्तो त अहिलेसम्म उ गरेको छैन। त्यो डिकम्पोजरले जे पनि बनाउँदाखेरि डिकम्पोजरबाटै बनाउने हो।
ए त्यहीँबाट बनाउने हो यो।
हजुर तपाईँलाई चाहिएको छ अर्कै कुनै विषादी चाहिएको छ भने डिकम्पोजरबाट बनाउने। यो यो ट्राइकोडर्मा हो। ट्राइकोडर्माले फङ्गसलाई आउन नदिने, फङ्गससँग लड्ने काम। यो म प्रत्येक 21-21 दिनमा स्प्रे गर्छु तपाईँको बोट बिरुवाको लागि। ट्राइकोडर्माको काम चाहिँ त्यो हो।
तपाईँले यसरी ठ्याक्कै यो खालको जुन फङ्गसको लागि यो ट्राई पनि गर्नुभएको छ कि तपाईँले कुनै पनि बोटमा सबै बोटमा हाल्ने अनि एउटा बोटमा चाहिँ नहाल्दाखेरि कतिको चाहिँ आउँदो रहेछ भनेर तपाईँले त्यसो कुनै ट्राई गर्नु?
होइन त्यस्तो त गरेको छुइनँ मैले। सुरुवातदेखि नै अहिलेसम्म म यही औषधिहरू मलहरूको रूपमा, औषधिको रूपमा सबै यही युज गर्दै जाने हो। त्यो भएर मेरोमा त्यस्तो साह्रो फङ्गसहरू देखा परेको छैन।
देखा त पर्छ अलिअलि। अब यो बर्खाको सिजनमा, जाडोको सिजनमा, विशेष गरेर दुईटा सिजनमा चाहिँ बढी स्प्रे गर्नुपर्छ यसले।
भनेपछि यसलाई सुन्तलाको जुन सुन्तला पनि फङ्गस लाग्छ नि, त्यतिखेर पनि लाउन सकियो।
हजुर हजुर, लाउन सकियो। त्यो लाग्नुभन्दा अगाडि नै अर्ग्यानिक चाहिँ के भन्छ भने लाग्नुभन्दा अगाडि नै तन्दुरुस्ती बनाउनु पर्यो बोट बिरुवालाई।
जस्तै
अब यहाँ बजारमा पाउने केमिकलले चाहिँ लागिसकेपछि युज गर्ने हुन् तिनीहरू चाहिँ। यो चाहिँ भनेको लाग्नुभन्दा अगाडि नै स्प्रे गरेर उसलाई स्वस्थ तन्दुरुस्त बनाइराख्ने हो, ताकि बाहिरबाट आएको कुनै पनि यो डिकम्पोज अर्ग्यानिकले तपाईँको किरा फटेङ्ग्राहरू मार्ने होइन, भगाउने मात्रै हो, आउन नदिने हो।
ए नदिने मात्रै हो,
जस्तो यो माइक्रोराइजाले तपाईँको जरामा बसेर जमिनबाट आएको जीवाणुहरूलाई त्यो नचाहिँदा किरा फटेङ्ग्राहरू रोगहरूलाई आउन नदिने काम गर्ने हो। यसले बाहिर माथिबाट चाहिँ आउन नदिने हो।
यसले चाहिँ माथिबाट आउन नदिने हो होइन।
हजुर,
जस्तै टमाटर खेती गर्ने किसान दाजुहरूमा पनि अत्याधिक आउँछ नि त फङ्गस।
टमाटर खेती गर्नेहरूलाई एक सिजनमा तिनपल्ट स्प्रे गर्नु भनेर भन्छ यसले।
ए
तिनपल्ट एउटा बालीमा। अब हाम्रो त बहुवर्षे बाली हो, जसको त्यो 3 महिने 6 महिने बालीहरू लगाउँछ उनीहरूले चाहिँ त्यतिभित्रमा तिनपल्ट स्प्रे गरियो भनेदेखि एकदम राम्रो रिजल्ट आउँछ भनेको छन्।
हो हो हो, सिजनल
अब आफूले त गर्दैछु, मैले चाहिँ सन्तुष्टि छु, म चाहिँ म यसैमा खुसी छु।
तपाईँमा खुसी हुनुहुन्छ है। जस्तै अब यो अन्तिम ड्रम छ यो
यो एउटा ड्रम छ, यो चाहिँ कवच।
कवास।
यो कवच भनेको चाहिँ उयो लडाइँमा जानुभन्दा अगाडि तम तयार भएको ड्रेस लगाएर तम तयार भएको जस्तो यो नामै कवच राखिदिएको छ, डिकेसीकै हो।
हजुर हजुर,
यसले चाहिँ रोगहरू आउन नदिने, यो फङ्गसको भयो, यो चाहिँ रोग आउनै नदिने।
यसले चाहिँ उसले चाहिँ कुनै एट्याक गर्नु खोजे पनि त्यसले चाहिँ उस्तो ब्लास्ट गरिदिने।
यसले लापा खेल्ने तिनीहरूसँग, ती जीवाणुहरूसँग, फङ्गसका ती जीवाणु सूक्ष्म तत्त्वहरूसँग लापा खेल्ने, यो चाहिँ आउनै नदिने यो कवच भन्ने।
त्यो करायो।
यसलाई चाहिँ 2 किलो चुना पनि ल्याउनुपर्छ,
यसमा चाहिँ चुना पनि प्रयोग भएको हुन्छ है।
चुना प्रयोग गर्नुपर्छ। हान्ने बेलामा मात्रै, बनाउने बेलामा होइन, हान्ने बेलामा चाहिँ चुना पनि, चुनाको 2 किलो चुनाको पानी अघिल्लो दिन भिजाउने 10 लिटरमा, त्यो 10 लिटर पानी चाहिँ एउटा ड्रममा यो 200 लिटरमा खन्याएर अनि यसलाई स्प्रे गरिदिने हो।
ए
त्यो भइसकेपछि चाहिँ कुनै पनि रोगले आक्रमण गर्दैन भनेर भन्छ। कवचको काम चाहिँ त्यति हो। अब विषादीहरू चाहिँ यहाँ बनाएको छु मैले।
विषादी पनि बनाउनु भएको छ।
यो चाहिँ सकिनु आँटेको छ अहिले, यो खासै धेरै पनि लाग्दैन।
ए यो
यो चाहिँ मैले यी हामीहरूले पाइने झारपातहरू,
ए यहीँबाट
यी पाइने झारपातहरू जस्तो गाँजाका, भाङका, आँकहरू भयो, भाङ, धतुरो, निमपत्ती, तितेपातीहरू जम्मा 10-15वटा झारपातहरूलाई ल्याएर 200 लिटर डिकम्पोजरमा 21 दिन कुहाइसकेपछि त्योबाट इन्जाइमहरू त्यहाँको जति पनि त्यो पातमा भएको केमिकलहरू खिच्ने काम चाहिँ डिकम्पोजरले गर्छ र त्यो चाहिँ स्प्रे गरिसकेपछि कुनै पनि रोगहरू लाग्दैन, किरा फटेङ्ग्राहरू लाग्दैन।
अनि यो चाहिँ आयुर्वेदिक जस्तै त्यसरी बुझ्न सकिन्छ होइन,
हजुर, यो त्यसरी बुझ्न सकिन्छ। यो चाहिँ आयुर्वेदिक विषादी
आयुर्वेदिक विषादी आफ्नै तरिकाले।
आफ्नै तरिकाले। तर यो
यसमा कतिको सक्सेस हुँदो रहेछ यो तपाईँले त प्रयोग गरिसक्नुभयो?
अब यसमा किरा फटेङ्ग्रा अब लौकामा फर्सीमा लागेको जस्तोहरू चाहिँ यसलाई आउने होइन। यसमा त म पुरै सन्तुष्टि छु र मेरो घरको बारीहरूमा पनि लौका घिरौलाहरूतिर पनि स्प्रे गर्छु। जस्तो यो के अरे फलमा लाग्ने पुतलीहरू भन्छ, हो तिनीहरू नआउने, यी दुनियाँ सबै रोकथाम गर्ने हुन् यिनीहरूले चाहिँ।
यिनीहरूले त्यसो गर्छ है।
हजुर, अब यो डिकम्पोजरले त हर कुरो बनाउन मिल्छ, यसले धेरैको
यता यसले चाहिँ हरेक चिजहरू यो जति पनि यहाँ ड्रम देखियो सबै बनाउँछ, त्यहीभित्र प्रयोग भएर आयो।
यी अलग अलग नामका चाहिँ अलग अलगै हुन्, तर यसले जस्तो यो न्युट्रिसन बनाइयो, यो ढुङ्गाको मल बनाइयो, अब यसले यो 200 लिटरमा तपाईँ यतिसम्म भनेको छ कि यसले तपाईँ कुन खेतको झार मार्ने, त्यो झार, त्यो खेतको चाहिँ झार 50 किलोदेखि 80 किलो जरासहित झिक्नु, झिकेर त्यसलाई चाप कटरमा काटेर 200 लिटरमा डुबाइदिनु। एक महिना पछाडि त्यही नेट चाहिँ स्प्रे गरिसकेपछि त्यो झारको डिएनए नै खतम हुन्छ भनेर भन्छ।
त्यो झार अर्कोचोटि आउँदै आउँदैन।
सन्तान नि सन्तान पुरा त्यस्तो कडा
त्यतिसम्म गर्ने यो डिकम्पोजरको काम त्यति महत्त्व छ यसको चाहिँ। यसको जति बुझ्दै गयो त्यति गहिरो छ।
यसको चाहिँ यसको
त्यो भएर धेरै किसानहरूलाई चाहिँ यो प्रवर्धन गरौँ, यो युज गरौँ भनेर भन्छु। म त सन्तुष्ट भएँ, अरू पनि सन्तुष्ट भए। कुनै पनि कुरो बजार गएर किनेर ल्याउनु परेन। झार मार्ने औषधि किनेर ल्याएर साथीहरूले युज गर्छन्, तर क्यान्सरको सबैभन्दा डेन्जर सुरुवात नै त्यो औषधि भनेर भन्छ।
माटोको लागि
माटोको लागि पनि भयो र त्यसको गन्धहरू पनि क्यान्सरको लागि चाहिँ एकदम डेन्जर भनेर भन्छ झार मार्ने औषधि चाहिँ। त्यो भएर म चाहिँ युज गर्दिनँ, बरु काट्छु, म आफ्नै तरिकाले उ गर्छु।
तपाईँले आफ्नै तरिकाले प्रयोग गरिराख्नु। दर्शकबिन, आज हामीले मैले सुरुमै भनिसकेको थिएँ, तपाईँले अलिकति पृथक र अलिकति नयाँपन दिन खोजेको थियो र जो चाहिँ यहाँ एकजना चाहिँ किसान बाट कसरी अगाडि जान सकिन्छ, किसानले कसरी बचाउन सकिन्छ, किसान भएर के काम कस्तो कुराहरू ध्यान दिँदाखेरि चाहिँ हामीले उत्तम हुन्छ, राम्रो हुन्छ, साथै स्वास्थ्यलाई पनि राम्रो हुन्छ, छरछिमेक पनि राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ हामीले यो आजको यो कम्पोस्ट मल नै भनौँ हामीले होइन, सजिलो बुझ्नको लागि एकदम सजिलो तरिकाले बुझ्न भने कम्पोस्ट मल जस्तै उहाँले चाहिँ यहाँ प्रत्येक ड्रमबाट यसरी निर्माण गर्नुभएको छ र उहाँ बजारको कुनै पनि लगभग लगभग विषादीयुक्त मात्रै नभएर उहाँहरूले झार मार्ने दबाई समेत त्यहीँ बनाउन सकिन्छ भन्ने खालको जानकारी उहाँबाट सुनिसक्यौँ र तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँलाई मन पर्यो भने अवश्य पनि हाम्रो भिडियोको स्क्रिनमा र भिडियोमा नम्बर राखेको छौँ, उहाँसँग डाइरेक्ट कल गरेर उहाँसँग बुझ्न सक्नुहुनेछ।
हजुर,
र तपाईँहरू विभिन्न जस्तै धान, मकै, कोदो, यता फलफुलबाट लिची, आँप, आरू अनि ड्रागन फ्रुट यस्ता विभिन्न खालका तपाईँहरूले फल खेत के अरे किसान सम्बन्धीका होइन, फलफुल सम्बन्धी, अन्नबालीदेखि हरेक चिज जुन किसानले गर्ने जुन कर्ममा प्रयोग हुने मल चाहिँ यो तरिकाले पनि गर्न सकिँदो रहेछ।
हजुर हजुर, हरेकलाई हजुर
थोरै लगानीमा धेरै काम, मतलब थोरै लगानीमा धेरै चाहिँ सामान उत्पादन गर्न सकिने खालको एउटा प्राङ्गारिक मलहरू यसरी बनाउन सकिन्छ भन्ने उहाँले नि एउटा उदाहरण दिनुभयो।
बजार जानु पर्यो।
पक्कै पनि उहाँले त गरिसक्नु भएको छ र गरिसकेपछि उहाँले सन्तुष्टि पनि हुन्छ र तपाईँहरू पनि यही खालको मल प्रयोग गर्न चाहनुहुन्छ भने थोरै लगानीमा धेरै उत्पादन गर्ने तरिकाले अगाडि बढ्न चाहनुहुन्छ भने प्लिज उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तपाईँको कन्ट्याक्ट नम्बर प्लिज सर।
मेरो एनसेल नम्बर 9814951517, एनटिसी मेरो 98526 515 515 17।
यो नम्बरमा तपाईँहरूले कल गरेर पनि उहाँसँग बुझ्न सक्नुहुनेछ र यो बनाउने तरिकाहरू पनि तपाईँहरू सिकेर जान सक्नुहुनेछ। र यो खालको तपाईँहरूले गर्नुभयो भने तपाईँ पनि जस्तै यो साल सुरु गर्नुभयो भने त्यसको 2 वर्ष पछाडि त्यसको रिजल्ट पनि अवश्य पाउनुहुनेछ।
हजुर हजुर
पहिलोचोटि तपाईँको के अरे जस्तै एक्जाम्पल, म थोरै एक्जाम्पल दिएँ तपाईँहरूलाई, एक मन फल्ने बारीमा 2 साल पछाडि त्यसको ठिक डबल फल्नु सक्छ, अवश्य निश्चय पनि फल्न सक्छ होइन,
हजुर हजुर, यो घट्छ के अरे अर्ग्यानिक मलहरू युज गर्दाखेरि बाली घट्छ भन्छ, घट्ने होइन। यसले त्यो विषादे के अरे युरिया हालेको र यो मात्रै युज गरेको हेर्दा हुन्छ, 2 वर्षमा आउँछ।
2 वर्षमा रिजल्ट आउँछ यसको।
अब अलिक लङ लास्टिङ समय चाहिँ लाग्छ अर्ग्यानिक मलहरू युज गर्दाखेरि। अब यसलाई खाने त गोबर मल त हाल्नै पर्यो खेतमा, कार्बन त चाहियो नि यो बाँच्नको लागि, गोबर मल पनि हाल्नुपर्छ।
हो हो हो।
साथसाथै यसले चाहिँ बढी मुनाफा गर्नलाई तपाईँहरूको लगानी जिरोमा गर्नको लागि नै यो झोल मल चाहिँ हामी किसान माझ चाहिँ फैलाउँ भन्ने हो। कसैलाई चाहिएमा मैले यहाँबाट हजुरहरूलाई चाहिए जति निःशुल्क उपलब्ध गराउन पनि प्रतिबद्धता जाहेर गरेँ।
साथै तपाईँले जानेको जुन टेक्निकल कुराहरू पनि तपाईँ सेयर गर्न सक्नुहुन्छ।
जानेका कुराहरू सेयर गर्न सक्छु। हजुरहरू सम्पर्कमा आइदिएर भिजिट गर्नुभयो भने मेरो फार्ममा भिजिट गर्नुभयो।
हस् दर्शकबिन, आजको यो कृषि सम्बन्धीको भिडियोमा हामीले प्राङ्गारिक मल, त्यसमा पनि अलिकति टेक्नोलोजी नयाँ प्रविधिबाट कसरी बनाउन सकिन्छ भने, जस्तै तपाईँको प्राङ्गारिक मल बनाउँदा नि तपाईँले जुत्ता, मोजा, गम्बुट, पन्जा लगाइराख्नुहुन्थ्यो होला, तर त्योभन्दा नि फरक तर एउटा पृथक तरिकाले यहाँ बनाएको छ।
हजुर,
कस्तो लाग्यो? तपाईँहरूलाई मन पर्यो भने पक्कै पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर किसान बन्धु दाजुभाइहरूसम्म पुर्याइदिनु होला। जाँदा जाँदै अन्त्यमा के भन्नु छ चाहिँ?
अन्तमा त अब किसानहरूलाई मैले पहिलेदेखि धेरैसँग सम्पर्क गरिसकेँ, आओ हेर बुझ, मैले गरेको खेतीहरू पनि हेर। अब लोकलै भनेर लिएर आएको हो मेरो। अब अहिले आधी किलो सरदरका फलहरू फलेका छन्, यसले ग्रोथ बढाउने, ठुलो बनाउने, स्वस्थ बिरुवाहरू स्वस्थ बनाउने भन्छन्। भन्दै भन्दै गर्दा पनि मैले आफैले गरेको खेतीमा हेर्दाखेरि पनि यो साल मेरो ड्रागन फ्रुट 5 किलो लानेमा 9वटा, 10वटा, 11वटा त्यहाँभन्दा बढी चढेनन्।
साइज एकदम राम्रो साइज आउँछ। बाली के अरे फलहरू उत्पादन घट्छ भन्छ, घट्ने होइन, बढ्छ नै, एक दिन न एक दिन राम्रो भएर जान्छ। तर अलिकति धैर्य धारण गरेर समय लिनुपर्छ। युरियाको जस्तो वात्तै बढ्ने चाहिँ होइन।
त्यो प्रतिबद्धता जुन दिनुहुन्छ तपाईँ।
हजुर, हस्, धन्यवाद।
हस्।